आज हामी सम्पूर्ण देशभरिका यो राजपत्र अनङ्कित प्रथम श्रेणीका कर्मचारी र द्वितीय श्रेणीका कर्मचारीहरूको जुन विगत समयदेखि हामीले उठाउँदै आएका मागहरू नेपाल सरकारले सम्बोधन नगरिकन ऐनको मस्यौदा प्रस्ताव गरेको, सहमतिको लागि अगाडि बढाएको भन्ने कुरा बाहिर आएको छ। यसै सन्दर्भमा हामीले उठाएका मागहरूलाई सम्बोधन हुनुपर्छ भनेर विगतदेखि गर्दै आएको आन्दोलनको एउटा यो साङ्केतिक रूपमा आज जनाइएको आन्दोलन हो। र यो हामी सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ कि हामीले विगतदेखि उठाउँदै आएका मागहरू जस्तै नेपालको निजामती प्रशासनलाई सबै तहमा तहगत प्रणाली लागू गर्ने, राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत वा सो सरहको पदमा पदपूर्ति गर्दा 50% खुल्ला, बाँकी 50% मध्ये 30% बढुवा र 20% आन्तरिक प्रतिस्पर्धा राख्नुपर्दछ र नेपालको निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणी र द्वितीय श्रेणी सहसचिव र उपसचिवको पदपूर्ति गर्दा राजपत्र अनङ्कित कर्मचारीहरूले पनि आवश्यक शैक्षिक योग्यता पुगेमा र निश्चित सेवा अवधि भएका कर्मचारीहरूलाई प्रतिस्पर्धामा भाग लिन पाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। यसै गरी नेपालको निजामती प्रशासनमा यो सरुवा प्रणाली वैज्ञानिक हुनुपर्छ, चक्रिय हुनुपर्छ र पूर्व अनुमान योग्य हुनुपर्छ भन्ने हाम्रा माग रहेका छन् र यी मागहरू सम्बोधन गरेर यथाशीघ्र सङ्घीय निजामती सेवा ऐन जारी गर्नुपर्दछ भन्ने हाम्रो माग छ। यही सन्दर्भमा आज हामी यो सिम्बोलिक आन्दोलन गरेका हौँ र सरकारलाई अनुरोध गर्दछौँ, यदि यो हाम्रो शान्तिपूर्ण र सिम्बोलिक साङ्केतिक आन्दोलनलाई नजरअन्दाज गरेर वास्ता गरिएन, व्यवस्था गरियो भने हामी थप आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर चरणबद्ध रूपमा अगाडि आन्दोलनका कार्यक्रमहरू लिएर जान बाध्य हुनेछौँ। यही कुरा राख्न चाहन्छु।
अनङ्कित चाहिँ कर्मचारीहरूले विगत लामो समयदेखि आफूलाई परेका समस्याका विषयमा आवाजहरू उठाउँदै आइरहेको कुरा सबैलाई जानकारी पनि छ र विशेष गरी अहिले नेपाल सरकारले सङ्घीय निजामती सेवा ऐन ल्याउँदैछ भन्ने जुन कुरा होमवर्क चाहिँ गरिरहेको छ, त्यसको चाहिँ सन्दर्भमा हामीलाई प्राप्त जानकारी अनुसार राजपत्र अनङ्कित प्रथम श्रेणीको चाहिँ नासु सरहको पदमा कुनै किसिमको चाहिँ जुन भएको बढुवालाई पनि तल घटाएर चाहिँ जुन किसिमको आएको भन्ने हल्ला छ र त्यसको विरोधमा हामीले यो सङ्घीय निजामती सेवा ऐनको चाहिँ आउने क्रममा 50% चाहिँ खुला, 10% चाहिँ आप्रा र 40% चाहिँ तपाईँ चाहिँ बढुवा हुनुपर्छ भन्ने हाम्रो माग छ र त्यसमा चाहिँ कर्मचारी बिच जुन सेवा समूहमा चाहिँ कर्मचारी प्रवेश गरेको हो तिनीहरूको वृद्धि विकास पनि त्यही सेवा समूहमा खोजिनुपर्छ, छड्के प्रवेश चाहिँ गराउनु हुँदैन भन्ने पनि यो नासु अभियानको सबैभन्दा माग रहेको छ। र हामीले राज्यका तिनै तहमा सङ्घ, प्रदेश र चाहिँ स्थानीयमा तहगत प्रणाली लागू हुनुपर्छ र तहगत प्रणाली लागू गर्दै गर्दा प्रत्येक 5 वर्षमा कर्मचारीको स्तर वृद्धि हुनुपर्छ भन्ने माग राखेका छौँ। यदि सरकारले तहगत प्रणाली लागू नगर्ने र सङ्घमा चाहिँ श्रेणीगत लागू गर्ने हो भनेदेखि कम्तीमा 10 वर्ष काम गरेको चाहिँ कर्मचारीलाई एक तह बढुवा, एक श्रेणीमाथि बढुवा गर्नुपर्छ भन्ने, अनिवार्य बढुवा गर्नुपर्छ भन्ने हामीले माग राखेका छौँ। र यो माग चाहिँ सरकारबाट चाहिँ सुनवाई भएन भने एउटा दबाबमूलक चाहिँ एउटा साङ्केतिक चाहिँ तपाईँ चाहिँ कार्यक्रम मात्रै हो, हामीले अन्य कार्यक्रम पनि चाल्न चाहिँ बाध्य हुनेछौँ भन्ने कुरा पनि म यसै कार्यक्रम मार्फत चाहिँ जानकारी गराउन चाहन्छु।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम इन्दु शर्मा, नासु।
मेघराज भट्टराई, नासु। आज हामी देशभरिका नासुहरूले यो एउटा आन्दोलनलाई हामीले चाहिँ अगाडि बढाउनको लागि चाहिँ सुरुवातको कार्यक्रम लैजाँदैछौँ। हामीले सरकारले जहिले पनि नासुहरूलाई एउटा विभेदकारी ऐनद्वारा जहिले पनि अगाडि बढ्न, वृद्धि विकास रोक्ने काम सधैँ गरिरहेको छ, सधैँ असहयोग गरिरहेको छ। आजका नासुहरू भनेका एकदम बौद्धिक वर्ग सबै ब्याचलर पास गरेका, सेवा प्रवेश गर्दा ब्याचलर पास गरेका, डिग्री पढिरहेका, दुई दुईवटा सब्जेक्टमा समेत चाहिँ डिग्री पास गरेर बसिरहेका यस्ता क्षमतावान साथीहरू छन्। आज नासु भएर उनीहरूले उपसचिव र सहसचिव हामीले 5 वर्ष 6 वर्ष नासु यहाँ बसेर पदमा काम गरेपछि सिधै उपसचिव र सहसचिवमा लड्न पाउनुपर्छ भनेर उहाँहरूले चाहिँ माग राखिरहेका छन्। हाम्रो माग भइरहेको छ। यस्ता सक्षम युवाहरू अहिले नासुमा छन्, जुन हिजोको दृष्टिकोणले जुन राज्यले हेर्दै थियो, थोरै बढुवाको प्रतिशतलाई मात्रै दिएर सेवामा त्यही पदमा सधैँ निचोरिराख्ने जुन पद्धति थियो, यसको अन्त्य हुनुपर्छ। हिजो जुन ढङ्गको विभेद भयो त्यो अब हुनु हुँदैन। देशमा सङ्घीय शासन आइसकेको छ, देशले एउटा सङ्घीय शासन अनुसारको कानुन बनाउन सकेको छैन। निजामती सेवाको मूल कानुन भनेको नि यो निजामती सेवा ऐन हो, तर यो नल्याउनाले गर्दा सम्पूर्ण कर्मचारीको वृत्ति विकासमा असर परेको छ। आउने ऐन कहिले आउँछ, छिटोभन्दा छिटो लागू गरोस्। शासन अनुकूलको पद्धति व्यवस्था अनुकूलको निजामती सेवा चाहिँ ल्याउनुपर्छ। त्यसमा सबै कर्मचारीहरूको हित हुने खालका कुराहरू चाहिँ समेटिनुपर्छ। यो कर्मचारीलाई ऐन र विभेद गरेर ल्याएको कारणले जनताको सेवा गर्न सक्दैन, जनताको हित हुन सक्दैन। त्यसो हुनाले सरकारले कान सुनोस्, आँखा खोलेर हेरोस्।
नासु अथवा अनङ्कित कर्मचारीहरूमा जो विभेद ढङ्गले आजसम्म काम गरेको छ, अब आवश्यकता हिजोको बढुवा प्रतिशतले अब काम गर्दैन। अब भनेको समय अनुकूल हुनुपर्छ। अब आउने ऐन भनेको निजामती कर्मचारीमा ट्रेड युनियनको अधिकार समेत सुनिश्चित गरेर नासुहरूका मागहरूलाई सम्बोधन गरेर चाहिँ अब आउनुपर्छ। अबको यो 20 र 30% बढुवाले भ्याउँदैन। अब भनेको 40% बढुवा नासुलाई बढुवा व्यवस्था गर्नुपर्छ, 10% आन्तरिक प्रतिस्पर्धा हुनुपर्छ र 50% खुलाको व्यवस्था गरेर अब आउनुपर्छ। यदि यो ऐन आउँदैन भने आजको हाम्रो साङ्केतिक एउटा कार्यक्रम हो, शान्तिपूर्ण कार्यक्रम हो। हामीले सरकारको आँखा खोल्दैछौँ, सरकारको कान खोलेर सुन्नुहोस्। यदि नासुहरूमाथि विभेदकारी ऐन लागू गर्न खोज्छ र फरक खालको व्यवहार गर्छ भने भोलिका दिनमा हामीले जस्तो सुकै पनि आन्दोलनका सङ्घर्षका आन्दोलन कार्यक्रम घोषणा गर्न बाध्य नपारोस्। त्यसो हुनाले राज्यका एउटा महत्त्वपूर्ण ठुलो सङ्ख्यामा रहेको एउटा बौद्धिक सर्कललाई समेटेर लान सक्दैन भने, ऐनका कुरा लागू माग पुरा गर्दैन कर्मचारीका माग भने हामी भोलिका दिनमा सङ्घर्ष कार्यक्रम गर्नु नपरोस्। यो सरकारले सुनोस् भनेर आज हामीले सरकारको कान खोल्नको लागि, आँखा देखोस् भन्नको लागि आज हामीले एउटा शान्ति प्रक्रियाले हामीले एउटा नासुहरू जम्मा भेला भएका छौँ। आज थोरै मात्रै छौँ, भोलि हामी देशभरिका जुटेर सिंहदरबार ठप्प पनि पार्न सक्छौँ, सम्पूर्ण कार्यालयका काम कारबाही रोकेर हामीले चाहिँ अगाडि बढ्न पनि सक्छौँ। त्यसो हुनाले सरकारले नासुलाई हेप्ने काम नगरोस्, विभेदकारी ऐनलाई अन्त्य गरोस्, नासुका मागहरूलाई सम्बोधन गरोस् भनेर हामीले सरकारको लागि ध्यान आकर्षण गराउनको लागि आज हामी यहाँ भेला भएका छौँ। अब यी कुराहरूलाई चाहिँ सञ्चार मिडियाले पनि सरकारको ठाउँ ठाउँमा पुग्छ, हेर्ने सबैलाई चाहिँ विषयवस्तुको पनि जानकारी हुन्छ। यी कुराहरू चाहिँ अब हाम्रा आजका मूल पक्ष यिनी हुन् र अब हाम्रा सबै मागहरू हामीले सङ्गठन सङ्गठनबाट प्रेस विज्ञप्तिको माध्यमबाट पनि ठाउँ ठाउँमा हामीले दिइसकेका छौँ, ज्ञापन पत्र बुझाइसकेका छौँ, हाम्रा पर्चा पम्पलेटहरूमा हाम्रा मागहरू यहाँ राखेका छौँ। जहाँनिर हामीले अब एउटा निश्चित समयसम्म हामीले राखेका थियौँ, 9:30देखि 10 बजेसम्मको समयमा हामीले त्यो लक्ष्य पुरा गरिसकेका छौँ। अब आवश्यक परेको खण्डमा भोलि त्यही अनुसार हामी चाहिँ एउटा सङ्घर्षका कार्यक्रम अगाडि लगाएर हामी अगाडि बढ्नेछौँ। हस्, नमस्ते।